लसो जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योग फलहरूलाई लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योग फलहरूलाई पनि म सुरु गर्न चाहन्छु है। र सर्वप्रथम त मेरो यो हिजो अस्तिको भिडियोमा एउटा कमेन्ट थियो कि भोलि भनेर कहिलेको, भोलि कहिलेको भन्ने खालको एउटा मेसेज गर्नुभएको थियो है, एकजना हुनुहुन्थ्यो। अनि उहाँलाई मात्रै नभएर अब अरूहरूले पनि जतिजनाले हेर्नुहुँदैछ है, सबै सबैजनालाई मेरो यो भोलि भनेर चाहिँ मैले यो एक दिन अगाडि भिडियो बनाउने गर्दछु है। अब आजको आजलाई नै बनायो भनेदेखिलाई अब हजुरहरूलाई त्यो इन्फर्म अगाडि नै पाउन सक्दैन भनेर मैले एक दिन अगाडिको भिडियोको अब आजको जस्तै आजको भिडियो हिजो नै है, अब भोलिको भिडियो आज नै बनाउने गर्दछु, एक दिन अगाडि अपलोड गर्ने गर्दछु है। त्यसै कारणले गर्दाखेरि अब यो हजुरहरूले जति पनि हेर्नुहुन्छ यो चाहिँ भोलिको भिडियो भनेर त्यहाँ तारिकहरू देख्न सक्नुहुनेछ है। र भन्दै अब हामीले भोलिको भिडियोलाई सुरु गर्नु पर्दाखेरि भोलिको योगको फलहरू चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको दिसम्बर 11 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 26 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे चुक्चिक है 11 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले योगको फलहरू चाहिँ के कस्तो पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको छुङ्गी ठेपा पर्न गएको रहेछ है। अब यो छुङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल, ङी भन्नाले चाहिँ दुई, अब यो जल दुईको योग पर्न गएको रहेछ। अनि यस योग चाहिँ के कस्तो योग हो त अनि के कस्तो कार्यहरू गर्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ अब सर्वप्रथम त यस योगलाई हामीले अमृत योग भनेर भन्ने गर्दछौँ है। अनि अब यस योग चाहिँ एकदमै राम्रो योग रहेछ। अनि त्यसै कारणले गर्दाखेरि अब यस योगमा चाहिँ हुन त प्राय कार्यहरू गर्न मिल्छ है, तरै पनि यहाँ बताएको अनुसार चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो योग मानिँदो रहेछ। अनि बिजनेस है, व्यापार सम्बन्धित नयाँ पसलहरू खोल्न, नयाँ बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ है। अनि नयाँ खेतीपातीहरू लगाउनको निम्ति पनि अति नै राम्रो योग मानिँदो रहेछ है। सरसफाई अभियानको लागि पनि है, जस्तै अब अहिले अब धेरै एनजिओहरूले है, धेरै जस्तो अब यो ग्रुपहरूले, धेरै धेरै संस्थाहरूले अब यो सरसफाईहरू अभियानहरू गर्ने गर्दछ है। जस्तै अब कुनै पनि गुम्बाहरू भयो, मन्दिरहरू भयो है, चर्चहरू भयो, मस्जिदहरूतिर गएर गर्ने है, अनि बाटोहरू सफा गर्ने है, स्कुलहरू सफा गर्ने, त्यस्ता खालके अब सरसफाई अभियानहरू धेरै जस्तो संस्थाहरूले अहिले गर्दछ है। अनि त्यस्ता अब सरसफाईहरू गर्नको निम्ति पनि भोलिको यो योगको फल चाहिँ एकदमै राम्रो मानिँदो रहेछ है। अनि अब औषधिहरू सेवन गर्न साथै औषधिहरू बनाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अब यस योग पारेर चाहिँ औषधिहरू सेवन गर्नुभएको छ भने पनि अनि चाँडै लाग्ने गर्दछ भनेर बताइन्छ है। अनि आयुको पूजाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। आयुको मन्त्रहरू जप ध्यान साधना गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ है। अनि अभिषेकहरू लिन, जस्तै वङहरू भन्छ नि त है, अभिषेक, अब कहीँ अब वङहरू हुँदैछ भने अब हामीले त्यो वङहरू लिन जानको निम्ति पनि धेरै नै राम्रो योग, वङहरू लिनको निम्ति, जानको निम्ति मात्र नभएर है, हामीले त्यो वङहरू थाप्न, वङहरू लिनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। जस्तै अब वङ भन्दामा धेरै वङ हुन्छ नि त है, आयुको वङ हुन्छ, अब धेरै धेरै खालको प्रकारको वङहरू हुन्छ है। अब त्यस्ता वङहरू लिन पनि धेरै राम्रो मानिन्छ है। र भन्दै अब अर्को चाहिँ अब हामीले नम्गो विषय हेर्नु पर्दाखेरि भोलिको नम्गो चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ अब नम्गो च्यु हुन्छ भनेर अब हामी धेरै जस्तोलाई थाहा भइसकेका छौँ है। अब नम्गो च्यु ती 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ कुन चाहिँ परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको ढोन परेको रहेछ है। अब यी ढोन नम्गो चाहिँ के हो त अनि के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ढोन परेको बेलामा चाहिँ हामीले अब पाहुनापातहरूलाई भोजनहरूको निम्ति भयो, घरमा है गेस्टहरूलाई निम्ताउन भएन, अनि आफू पनि जति सक्दो अब पाहुनापातहरू जान भएन है। र भन्दै अब यी कालो महिना पनि चलि नै रहेछ है, दानक भनेर दावा भनेर अब महिना, नाक भनेर नाकको कालो है। अब यी कालो महिना पनि चलि नै रहेछ। यी कालो महिना भनेर अब एक महिना लाग्ने गर्दछ है। अनि यी अस्तिका अब दिसम्बर 2 तारिकदेखि लागेको हो। अनि यो कालो महिना पनि लागि नै रहेछ। अब कालो महिनामा चाहिँ प्रायः जस्तो अनि कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्न हुँदैन भनेर बताइन्छ है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्न हुने बार भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर कुनै कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको अब यो बुधबारको दिन चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग है, चिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न जाँदो रहेछ है। अब यी ल्हासा चाहिँ यो मुसा वर्ग र सुँगुर वर्गको चाहिँ बुधबार चाहिँ सधैँ नै बुधबार नै परेर जाँदछ, यी पर्मानेन्ट बस्ने गर्दछ है। अनि त्यसै कारणले गर्दाखेरि अब यो मुसा वर्ग र सुँगुर वर्गले चाहिँ अनि बुधबार चाहिँ कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्न हुने बार भयो है, उहाँको ल्हासा भयो। भन्दै अब यो अब अहिलेको समयमा चाहिँ नगर्नुहोस् होला है, किनभनेदेखिलाई शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला, किनभनेदेखिलाई अब दानक भनेर कालो महिना लागिरहेछ है, त्यसै कारणले गर्दाखेरि है। अनि अब अर्को चाहिँ तपाईँको सोक्सा चाहिँ कुन कुन ल्होको पर्न गएको छ भन्दाखेरि चाहिँ अब सोक्सा चाहिँ तपाईँको गोरु वर्ग, गरुर वर्ग अनि कुकुर वर्ग है, लङ्लो, डुग्लो अनि खिलोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ है। अब यी गोरु वर्ग, गरुर वर्ग अनि कुकुर वर्गले पनि अनि राम्रोसँगले याद गर्नु भएर अनि यो हजुरको पनि यो बुधबारको दिन चाहिँ सोक्सा चाहिँ पर्मानेन्ट बस्दछ है। सधैँ बुधबार नै तपाईँको सोक्सा परेर जाँदछ है। कुनै पनि धर्मको कार्यहरू गर्नु परे, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न परेमा चाहिँ अनि यी बुधबार पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ है। अब यी साँप वर्ग र घोडा वर्गको पनि सधैँ बुधबार नै सेसा पर्ने गर्दछ है। अब यी बुधबार चाहिँ हजुरहरूले कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू नगर्नुहोस् होला है। अनि हजुरहरूको यो बुधबारको दिन फेरि साँप वर्ग र घोडा वर्गको पनि पर्मानेन्ट बसेर जाने हुँदछ। अनि यो हजुरहरूले राम्रोसँगले यो बारलाई याद गरिराख्नुहोस् होला है, तपाईँहरूको सेसा पर्दछ। र भन्दै अब ल्हासा, सोक्सा, सेसा हजुरहरूले राम्रोसँगले चिन्नु भएर के कस्तो कार्यहरू गर्नु हुने नहुने हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा हामी पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिन अब यो बुधबारको दिन चाहिँ पौनापातहरू जाँदाखेरि कुन चाहिँ दिशा पारेर जान पर्दछ भन्दाखेरि चाहिँ भोलिको दिन चाहिँ अब तपाईँको दक्षिण दिशा है, दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अब यो बुधबारको दिन चाहिँ पौनापातहरू जानु परिहाल्यो भने चाहिँ दक्षिण दिशा पारेर जानुहोस् होला है। र भन्दै अब भोलिको दिनमा पौनापातहरू जाने दिशा त दक्षिण छ, तर फेरि ड्रोन परेको छ है, नामगो ड्रोन परेको छ। अनि त्यसै कारणले गर्दाखेरि अब जति सक्दो भोलिको दिन चाहिँ अब पौनापातहरू जाने बोलाउने चाहिँ गर्न हुँदैन है। फेरि अरू बुधबार त मिल्छ फेरि है, सधैँ बुधबार यो पर्दैन, ड्रोन परेको हुँदैन है। र अब अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा अब कपाल काट्नु हुन्छ त हुँदैन, हुन्छ कि हुँदैन त भनेर हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छे चुक्ची 11 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काट्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा हामीले कपालहरू काटिहाल्यो भने चाहिँ तीव्र दिमागको भएर जानेछ भनेर बताइन्छ है। त्यसै कारणले गर्दाखेरि अब भोलि कपालहरू काट्न हुने रहेछ, कपालहरू काट्ने दिन राम्रो रहेछ है। र भन्दै अब हामीले अन्तमा समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति चाहिँ शुभ समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 3 बजेको राम्रो रहेछ, अनि बेलुकाको तपाईँको 7 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्नुहोस् होला है। र भन्दै अब कुनै पनि कार्य भन्दामा पनि अब अहिलेको घडीमा तपाईँको एक महिना चाहिँ दानक लागिरहेछ भनेर मैले भनेर आएको नै छु है। यी दानकभरि चाहिँ अनि कुनै पनि विवाह सम्बन्धित, घरहरू बनाउने, जग्गा जमिनहरू किन्ने, दोकान सम्बन्धित कुनै पनि नयाँ पसल सुरु गर्ने, दोकानहरू सुरु गर्ने, दोकानहरू बनाउने है, यस्तो कार्यहरू चाहिँ अनि कुनै पनि नगर्नुहोस् होला है। अनि पूजापाठमा हेऱ्यो भने पनि हामीले यस कालो महिना परेको बेलामा चाहिँ अनि याङकुकहरू है, सहको पूजाहरू चाहिँ प्राय गर्दैनौँ है। अनि त्यसै कारणले गर्दाखेरि अब यी सबैलाई राम्रोसँगले मध्यनजर राख्दै हजुरहरूले राम्रोसँगले हेर्नुहोस् होला है। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ।
र म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै, जति पनि हजुरहरूले हेर्नुहुँदैछ मेरो यो च्यानललाई नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि नभुलिकन सेयर पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले है यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, ल्हो इत्यादिहरू है, अरू पनि कुनै पनि कुरोहरूको सम्बन्धित जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लासो, थुजी छे।